आउँछ त्यो नेतृत्व कुनै पनि माथिल्लो पङ्क्तिको पार्टीको नेताको स्वार्थमा नहोस्। जसले त्यो प्रतिस्पर्धामा संलग्न हुनुहुन्छ उहाँहरूले कार्यकर्ताले पनि यो कुराहरू सशक्त रूपमा उठाउनुपर्छ। राजनीति बिग्रिरहेको अवस्था छ, यहाँ व्यवस्थामाथि ठुलो प्रश्न उठाइएको छ, दलहरूले केही पनि गरेन। तपाईँ हामी अहिले गाउँघर जाँदाखेरि राजनीतिप्रति बितृष्णा छ,
के भन्छ तपाईँ, म नेता हुँ राजनीति गर्छु भन्दाखेरि के भन्नुहुन्छ गाउँका मान्छेहरूले?
ठुलो मनोविज्ञान फैलाइएको छ, एउटा स्टन्टबाजको राजनीति भइरहेछ। कतिपय कुराहरू टेक्नोलोजीले पनि असर गरिरहेको होला। हाम्रो नेपालमा जसरी दलहरू आइरहेका छन्, पसल थापे जस्तै, किराना पसल थापे जस्तै, मुद्दा छैन, एजेन्डा छैन।
एक ढिक्का छ सुदूरपश्चिमको राष्ट्रिय युवा सङ्घ,
पश्चिममा राष्ट्रिय युवा सङ्घ एक ढिक्का छ। किन भने
नेताले गुट चलाएका छैनन् राष्ट्रिय युवा सङ्घमा,
तपाईँ रुकुम, पश्चिम रुकुम जस्तो एउटा विकट ठाउँमा गएर पनि राष्ट्रिय युवा सङ्घ सुदूरपश्चिमले काम गरेको छ। राष्ट्रिय युवा सङ्घले के गरेन भन्ने होइन कि अरू सङ्गठन कहाँ गए? हिजो गरेका गल्तीहरूलाई हाम्रा नेतृत्वहरूले, त्यो पङ्क्तिले अझै पनि नस्वीकारेर अझै पनि राजनीतिक रूपमा पार्टीका नेतृत्वहरूले त्यो किसिमको गर्दै गर्दा यो देशमा अवस्थामाथि प्रश्न होइन, व्यवस्थामाथि पनि प्रश्न उठ्छ। भने जति भएन भन्दैमा हामीले मेरो घर घरमा रेल जानु पर्यो, ट्रेन जानु पर्यो भन्ने त होइन।
त्यो भने किन त नभन्नुपर्ने
तर महत्त्वकाङ्क्षाहरू, तपाईँ हाम्रो महत्त्वकाङ्क्षा
महत्त्वाकांक्षा त नेताले बनाएको हो नि त, त्यो भाषण गरेर
त्यो बनाएको, त्यसको लागि परिवर्तन गर्नुपर्छ। अब माथिल्लो तहमा राजनीति गरेर राख्नुभएका पार्टी पङ्क्तिहरूले यसको समीक्षा गर्नैपर्छ। नेता नेतृत्वलाई बाटोमा देख्दा गाली गलोज, अराजकता, एउटा विकृतमूलक भाषा, विकासका एजेन्डामा, समाजका एजेन्डामा सुदूरपश्चिमका युवाहरू एक हुनुपर्ने हो। सर्वसाधारण स्वतन्त्र नागरिकको अगाडि हामी बोल्न किन सकिरहेका छैनौँ? तैचुप मैचुप किन भइरहेका छौँ? राजनीतिमाथि यत्रो प्रश्न छ। मैले
केहीले त यी गल्ती त गरे हुन् नि,
गल्ती गरेका छन्, नगरेको भन्ने त्यो सुधार्नुपर्छ।
त्यसलाई सुधार्नु पर्यो नि त।
हामी नि युवाहरूको आवाज पनि यही हो नि। अन्तिममा दल नै उभिएको कुराहरू इतिहासमा साँची छ। यो देशमा पनि तपाईँले भने जस्तै राजतन्त्र आइहाल्ने हो कि त्यो मसानघाटमा गइसकेको राजतन्त्र के का लागि आउने, के का लागि, के मुद्दामा आउने?
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ भरत शाहसँग। उहाँ राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय स्थायी कमिटी सदस्य हुनुहुन्छ र सुदूरपश्चिम प्रदेशको सह इन्चार्ज हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ राष्ट्रिय युवा सङ्घ सुदूरपश्चिम प्रदेशले गरिरहेका गतिविधि र पछिल्लो समय जुन कैलाली जिल्लाको पार्टी नेकपा एमालेको अधिवेशन हुँदैछ, यो नेतृत्व अबको युवा पङ्क्ति र समग्र एमाले जनले कस्तो नेतृत्व चुन्दैछ र पछिल्लो समय जसरी युवा पुस्तामा राजनीतिप्रतिको बितृष्णता बढ्दैछ, यो बितृष्णता किन र यी ठुला दल एमाले, कङ्ग्रेस लगायतका ठुला दलले यो त्योभित्रको पनि विशेष गरी युवा पङ्क्तिले यो बितृष्णतालाई कसरी चिर्दैछ लगायतका यिनै प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
विशेष गरी तपाईँ एउटा युवा र युवाका क्षेत्रमा राजनीति गर्दै हुनुहुन्छ र त्यसै गरी सामाजिक क्षेत्रमा पनि तपाईँ आबद्ध। म सुरुमा तपाईँको सामाजिक सेवा र त्यसपछि अहिले उठिरहेका प्रश्नको जवाब त्यसपछि खोज्नेछु। सुरुमा अब अधिवेशनको माहौल तात्दैछ। कैलाली जिल्लाको अधिवेशन फागुनको पहिलो साता नै हुँदैछ। यो अधिवेशनका लागि उम्मेदवारहरू पनि अब लगभग लगभग बाहिरिन थालेका छन्, खुल्न थालेका छन्। यो कसरी हेरिरहेको छ तपाईँ एउटा राष्ट्रिय युवा सङ्घ सुदूरपश्चिम प्रदेशको सह इन्चार्ज र त्यसपछि समग्र युवाका क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ, युवाहरूले यो अधिवेशनलाई खास कसरी हेरिरहेको छ?
सुदूरपश्चिम प्रदेशको अब कैलाली जिल्ला भनेको एउटा राजनीतिक मियोको रूपमा हामी लिने गर्दछौँ। एउटा पार्टी राजनीति, समग्र सुदूरपश्चिमको राजनीतिको चर्चा गरिराख्दा कैलाली एउटा पार्टीको शक्ति केन्द्रको रूपमा, शक्ति केन्द्रको एउटा खेल्ने भूमि हो कैलाली राजनीतिक रूपमा। कैलालीमा अब हामीले जति पनि सुदूरपश्चिममा राजनीति गर्छौँ, पार्टीको माथिल्लो तह, केन्द्र, प्रदेश हरेक भूमिकामा कैलाली जिल्लाबाट नै बढी नेतृत्वमा गएको हामीले देख्छौँ। यो हिसाबले हेर्दाखेरि कैलाली जिल्ला पार्टी राजनीतिमा नेकपा एमालेको एउटा शक्ति केन्द्रको रूपमा पनि रहेको र प्रदेश राजधानी पनि यहीँ रहेको हुँदा हामीले कैलालीको अधिवेशनलाई, जुन कैलालीको अधिवेशन आगामी 6 र 7 गतेमा घोडाघोटी नगरपालिकामा हुँदैछ, त्यो अधिवेशन हामी एज ए एउटा युवाको हिसाबले हेर्दाखेरि यो अधिवेशन अलिकति नेतृत्व राम्रो, क्षमतावान, एक्सन ओरिएन्टेड। अब हिजोको पोलिटिक्स के थियो, हिजोको राजनीति के थियो, हिजो कसरी कैलाली चलिरहेको थियो भन्ने कुरा भन्दा पनि अब अलिकति युवा मैत्री, राजनीतिक मुद्दाहरू, एजेन्डाहरू अलिकति उचाल्न सक्ने, राजनीतिप्रतिको वितृष्णालाई अलि नजिकबाट हेर्न सक्ने नेतृत्व, क्षमतावान नेतृत्व, पार्टीलाई गुट उपगुटबाट अलिक टाढा राख्न सक्ने प्रतिस्पर्धात्मक राजनीति, नेकपा एमालेको जनताको बहुदलीय जनमतको जुन किसिमको एउटा अनुसरण छ, त्यो आन्तरिक सङ्घर्ष प्रतिस्पर्धालाई अनुसरण गर्दै एउटा सक्षम नेतृत्व आउनुपर्छ भन्ने हामी युवाहरूको बुलन्द आवाज रहन्छ यो अधिवेशनमा।
विगतका केही वर्षमा कैलाली जिल्लाको एमालेको चार्मिङ केही सुस्तायो भन्ने खालको गुनासो बढ्छ पार्टीका कार्यकर्ता र बजारमा पनि त्यो गुनासो सुनिन्छ। त्यो तपाईँले पनि महसुस गर्नुभएको छ, केही सेलाएको हो कि एमाले बिचमा?
होइन, कैलालीको हकमा के हो भने विगतमा पार्टी अध्यक्ष निर्वाचित भइसकेपछि पार्टी अध्यक्ष रतन थापाको हकमा उहाँले एक किसिमको अराजकता मचाएको कुराहरूमा पार्टी नेतृत्वमा त्यो किसिमको एउटा परेको हो, त्यसलाई स्वाभाविक मान्नु पनि पर्छ। आन्तरिक सङ्घर्षमा, राजनीतिमा, पार्टी राजनीतिमा, दलको राजनीतिक इतिहासमा हामी कुनै पनि राजनीतिक प्राणी, हामी राजनीति गर्ने, हामी नेता नेतृत्व त्योबाट अछुत रहन सक्दैनौँ। तर वास्तवमा त्यो बेला पार्टी राजनीति अलिकति बिग्रेकै थियो कैलालीको हकमा। त्यसको परिणाम पनि त आयो, रतन थापा कारबाहीमा पर्नुभयो, चुनावमा पनि एक किसिमको स्थानीय चुनाव, प्रदेशको चुनाव, केन्द्रको चुनाव, कैलाली जिल्लाको हकमा केही कुराहरू अलिकति क्षय त भयो नि पार्टीलाई। त्यो कुराहरूमा अब हामीले नेतृत्व सुन्दै गर्दाखेरि कैलालीको हकमा, कैलाली जिल्लाको पार्टीको अधिवेशनको हकमा, आउँदै गरेको यो अधिवेशनको हकमा हामी अलिकति अब सजग रहेर नेतृत्व चयन गर्दाखेरि त्यो नेतृत्वले भोलि के दिने, पार्टीलाई जीवन्त कसरी अगाडि बढाउने, पार्टीलाई गतिशील कसरी बनाउने, पार्टीका गतिविधिहरू कसरी चलाउने, त्यो कुराहरूमा त हामीले अब सजग भएर नेतृत्व चयन गर्नु पर्ला नि। हामी पनि त्यो नेतृत्व वरिपरि बस्दै गर्दाखेरि सुदूरपश्चिमको, समग्र सुदूरपश्चिमको, यहाँ हामी कैलालीमा दुईटा नाका छ सुदूरपश्चिमको, एउटा खगरौला नाका, एउटा गौरीफन्टा नाका। हामी समग्र भारतसँग जोडिएका छौँ। हाम्रा कतिपय युवाहरू अझै पनि यही कैलालीको नाका भएर भारी बोक्दै, भोग भोगै, पसिना बगाउँदै भारतको अनेक गल्ली गल्लीमा आफ्नो जीवन यावती कुर्बानी गरेर बसिराख्नु भएको छ। ती मुद्दाहरूमा पनि कैलालीको पार्टी, हाम्रो पङ्क्तिले त्यस्ता कुराहरूमा पनि अलिकति हामीले ध्यान दिने, अलिकति राजनीतिक रूपमा मुद्दाहरूलाई अगाडि बढाउन सक्ने, यी समाजका विकृति विसङ्गतिलाई अझै उजागर गर्न सक्ने, राजनीति म के को लागि गर्दैछु, राजनीति अब परिवर्तनको लागि हो कि होइन, अवस्था परिवर्तनको लागि हो कि होइन भन्ने कुराहरूमा अलिकति सजग भएर नेतृत्वलाई अझै अगाडि बढाउन सक्ने त्यो किसिमको नेतृत्व हुनुपर्छ। त्यो नेतृत्व हामी एज ए युवाको हिसाबले हामी के भन्छौँ भने हाँक्न सक्ने भनेको युवा पङ्क्ति नै हो। युवाका मुद्दाहरूमा समग्र 16 देखि 40 वर्ष उमेर पङ्क्तिलाई अझ मध्यनजर गरेर होइन, त्यो युवालाई, त्यो युवाको हक हितको लागि कसरी यो कैलाली पार्टी पङ्क्तिले आफ्ना मुद्दाहरू उठाउन सक्छ, त्यो कुराहरूमा अझै बलियो रूपमा अगाडि बढोस्। यो कुराहरूमा हामी युवाहरूको अहम भूमिका हुनेछ यसमा।
यो सम्भावना छ। अहिले 5-6 जना अध्यक्षका मात्रै उम्मेदवार देखाउनु भएको छ, त्यसपछि पदाधिकारीका उम्मेदवार थपिनुहुन्छ, उम्मेदवार बढ्दै जानुहुन्छ। सबै नेताहरूले सिग्नल दिएपछि उहाँहरू उम्मेदवार दाबी गरिराख्नु भएको छ। नेताहरूका मुख 4-5 वटा छन्, कैलालीमै पनि हरेक नेताले आफ्ना उम्मेदवार उठाउँदै हुनुहुन्छ। तपाईँले भनिरहँदा युवा मैत्री र समग्र यी मुद्दाहरू सम्बोधन गर्ने खालको नेतृत्व आउनुपर्छ तपाईँ भनिराख्नु भएको छ। तर यो खालको नेतृत्व चुन्नका लागि सबै नेता एक हुन सक्छन् भन्ने विश्वास छ?
मलाई लाग्छ अहिले सुदूरपश्चिमको हकमा धेरै जिल्लाहरूमा अधिवेशन आयोजना हुँदैछ। अब बझाङमा पनि हुँदैछ, दार्चुला, बैतडी हुँदै हरेक जिल्लाहरूमा, अछाम, बाजुरा सबै जिल्लाहरूमा चाहिँ नेकपा एमालेको अधिवेशनहरू सम्पन्न हुँदैछ। यो कुराहरूमा तपाईँले भने जस्तै सबै नेताहरू एकजुट छ कि छैन पार्टी नेतृत्व चयनमा भन्ने कुराहरूमा मेरो विचारमा म के भन्छु भने पार्टी नेतृत्व एक हुनुपर्छ। पार्टी नेतृत्वले दुई मुख फर्काएर राजनीतिक रूपमा राजनीतिक मुद्दाहरू फेरि पनि नेकपा एमाले कमजोर हुने, हामी नेकपा एमाले मिसन 84 को जुन अभियानमा सशक्त रूपमा हामी लागिरहेका छौँ त्यो मुद्दाहरूमा, त्यो अभियानमा, त्यो मिसनमा फेरि पनि दलका नेता नेतृत्वहरू दुई मुख फर्काएर पार्टीलाई गुट उपगुटमा राखेर, कार्यकर्तालाई गुमराहमा राखेर फलानो मेरो अलानो मेरो भन्दै राजनीतिलाई, सप्रिरहेको राजनीतिलाई बिगार्ने कुराहरूमा मलाई लाग्छ सुदूरपश्चिममा नेकपा एमालेमा त्यो सही पनि हुँदैन र त्यो राजनीतिक रूपमा हामी नेकपा एमालेको लागि त्यो ठुलो हानि पनि हुनसक्छ। त्यो कुराहरू पार्टी नेताहरूले सुधार्नुपर्छ। तपाईँले भने जस्तै नेतृत्वको हिसाबमा कैलालीमा नेताहरूको इन्ट्रेस्ट हुनु, नेताहरूले चासो राख्नु, आफ्नो पार्टीमा कुर्बानी दिएको, सङ्घर्ष गरेको पार्टी, यो पार्टीलाई यहाँसम्म पुर्याउने आदरणीय नेताहरू नै हो। ती नेताहरू भन्दै गर्दाखेरि लेखराज भट्ट, कर्ण थापा, अहिले मूल नेतृत्वमा रहेको दामोदर भण्डारी, अन्य अन्य नेताहरू जति हुनुहुन्छ, जो हामीले मेन अनुहारमा, मेन स्ट्रिममा हामीले देखेको अनुहार छौँ, त्यो अनुहारको नेतृत्वले सहज रूपमा पार्टीलाई सहज रूपमा अवतरण गराएर हरेक जिल्लामा, कैलाली मात्र होइन, हरेक जिल्लामा पार्टीलाई अझै बलियो बनाउनलाई, अझै एकजुट बनाउनलाई त्यो भूमिका उहाँले खेल्नै पर्छ। त्यो फलानु मेरो अलानो मेरो भन्दै पार्टीका कार्यकर्तालाई, पार्टी नेतृत्वलाई खुइल्याउने, त्यो किसिमको नेतृत्व दिन खोज्ने त्यो कुरा चाहिँ पार्टी नेतृत्वले स्वीकार्नुहुन्न, त्यसको सशक्त विरोध गर्नुपर्छ। र अर्को कुरा, गुट उपगुटका कुराहरू, नेतृत्वमा जाने पङ्क्तिका कुराहरूमा धेरै मान्छे देखिएका छन् भन्नुभएको छ। आन्तरिक प्रतिस्पर्धा हो, राजनीति स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। हामी नेकपा एमाले प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ। हामीले जनताको बहुदलीय जनवादलाई अवसरण गर्दै हामीले नेतृत्वलाई पहिलो हाम्रो प्रयास भनेको हामी कार्यकर्तादेखि नेतृत्वसम्मले पहिलो स्वच्छ प्रतिस्पर्धाबाट यसको टुङ्गो लाउनुपर्छ। होइन भने प्रजातन्त्रको लोकतन्त्रको गरिमा भनेकै हामीले एउटा चुनावमा गएर, प्रतिस्पर्धामा गएर त्यसरी गराउने कुराहरूमा म ढुक्क छु। र फेरि पनि के भन्न चाहन्छु भने जुन नेतृत्व आउँदै गर्दा जुन नेतृत्व आउँछ त्यो नेतृत्व कुनै पनि माथिल्लो पङ्क्तिको पार्टीको नेताको स्वार्थमा नहोस्, त्यसको विरोध, त्यसको विद्रोह हामी युवाहरूले गर्नेछौँ र पार्टी पङ्क्तिका नेतृत्वमा रहेका जसले त्यो प्रतिस्पर्धामा संलग्न हुनुहुन्छ उहाँहरूले, कार्यकर्ताले पनि यो कुराहरू सशक्त रूपमा उठाउनुपर्छ।
त्यो तपाईँले
किनभने राजनीति बिग्रिरहेको अवस्था छ, यहाँ व्यवस्थामाथि ठुलो प्रश्न उठाइएको छ, दलहरूले केही पनि गरेनन्। समग्र म देशको कुराहरू गर्छु, दलहरूले केही पनि गरेनन्। तपाईँ हामी अहिले गाउँघर जाँदाखेरि राजनीतिप्रति वितृष्णा छ। मसँग एउटा अनुभव छ,
के भन्छ तपाईँ म नेता हुँ राजनीति गर्छु भन्दाखेरि के भन्नुहुन्छ गाउँका मान्छेहरूले?
हैन, यस्तो छ, एउटा यो ठुलो मनोविज्ञान फैलाइएको छ। यो एउटा मनोविज्ञान हो। एउटा स्टन्टबाजको राजनीति भइरहेछ। कतिपय कुराहरू टेक्नोलोजीले पनि असर गरिरहेको होला। हामी टेक्नोलोजीलाई पनि आत्मसात गर्नुपर्छ। र अर्को कुरा के हो भने जुन यो माटो चाहिँ जसरी यो हाम्रो नेपालमा जसरी दलहरू आइरहेका छन्, पसल थापे जस्तै, किराना पसल थापे जस्तै, मुद्दा छैन, एजेन्डा छैन, राजनीतिक कुन मुद्दामा जाने, समाजलाई कसरी अगाडि बढाउने कुनै बात छैन। तपाईलाई गाली गर्ने, मलाई गाली गर्ने, नेता भनेको फलानु हो भन्ने, राजनीति गर्ने मान्छे भने यो हो भन्ने, यो देशमा भएका परिवर्तनका कुराहरूलाई हाँकाहाँकी गाली बेइज्जती गरेर अगाडि बढाउन खोज्ने, यो किसिमको एउटा मनोविज्ञान हो। संसारको कुनै पनि कुनामा तपाईँ जानुहोस्, हामीले राजनीति बुझ्दै गर्दाखेरि मनोविज्ञानले राजनीति कहिले पनि चल्दैन, स्टन्टबाजको राजनीति कहिले पनि थाहै हुँदैन। त्यो किसिमको भइरहेको छ। तपाईँले भने जस्तै नेताहरूलाई के भन्छन् भनेर भन्नुभएको छ। नेताहरूलाई अहिले वास्तवमा यो एउटा व्यवस्थामाथिको प्रश्न होइन, यो अवस्थामाथिको प्रश्न हो। अवस्था परिवर्तनको लागि हामी नेताहरू पनि सजग भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि ती भइरहेका क्रियाकलापहरू, गतिविधिहरू, राजनीतिप्रतिको जुन बितृष्णा छ, जो विकृतिमूलक, अराजकतामूलक, समाज कता जाने हो, यो देश कता जाने हो, राजनीति बिग्रिसक्यो भन्ने जुन किसिमको यो अपवाह फैलाइएको छ, यो अपवाहलाई तपाईँ हामी जत्तिकै युवाहरूले सोच्नुपर्ने अवस्था छ र हाम्रा नेतृत्वहरूले पनि यो विषयमा अझै गहन भएर हामीले हिजो गरेका गल्तीहरूलाई अझै हामीले स्वीकार्नुपर्छ, आम माफी गर्नुपर्छ, सुधार्नुपर्छ र आउने पिँढीको लागि, भोलि आउने पिँढीको लागि राजनीति र यो देशको विकास निर्माण, भोलि आउने सन्ततिले यो देशमा कसरी आफ्ना मौलिक हक अधिकारलाई स्वतन्त्रपूर्वक उसले बाँच्न पाउने, उसका हरेक जीविकोपार्जनका मुद्दाहरूलाई कसरी उसले आत्मसात गर्न पाउने भन्ने कुराहरूमा नेतृत्व पनि एक किसिमले उभिनुपर्छ। यदि यो बेला, यो समयमा नेतृत्व, पार्टी उहाँहरूले गरेका हिजोका गतिविधि त्यो किसिमले राजनीतिक रूपमा जे पनि हुन्छ भन्ने एक किसिमको जुन मनोभाव फैलाइएको छ, यसलाई सुधार्न अवश्य जरुरी छ।
हामी अब तपाईँको प्रदेशको सह इन्चार्ज हुनुहुन्छ राष्ट्रिय युवा सङ्घको, खासमा अहिले राष्ट्रिय युवा सङ्घले कस्ता गतिविधि अगाडि बढाइरहेको छ, के काम गरिरहेको छ?
विगत लामो समयदेखि राष्ट्रिय युवा सङ्घ म यसलाई राष्ट्रिय युवा सङ्घको विषयमा अलिकति थोरै भन्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ भन्ने बित्तिकै हामी श्रद्धेय पार्टी अध्यक्ष हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै सम्झिन्छौँ। उहाँले 2047 सालमा जेठ 1लाई विशेष दिनको हिसाबले देशभरिका युवाहरूलाई राष्ट्रभक्ति, राष्ट्रप्रेमी युवा, देशभक्ति युवा, प्रगतिशील युवाहरूलाई यो देशमा युवाहरूले नै परिवर्तनको भारी बोक्न सक्छ। यो देश परिवर्तन, यो देशमा कुनै पनि किसिमका क्रान्ति गर्नु परे पनि युवाहरूले नै गर्न सक्छ भनेर उहाँले एक किसिमले राष्ट्रिय युवा सङ्घ, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्घ भनेर गठन गर्नुभयो। श्रद्धेय अध्यक्ष केपी ओली अहिले पनि जीवित हुनुहुन्छ। उहाँले गर्नुभएको राष्ट्रिय युवा सङ्घले समग्र देशमा त्यो स्थापना कालदेखि अनेकौँ कुर्बानीहरू गरेर अनेकौँ देशका आन्दोलन, ठुला ठुला क्रान्तिहरूमा जहाँनिर राणा शासनदेखि, शाही शासनदेखि जुर्मुराउँदो 204 वर्षीय राजतन्त्रको अन्त्यदेखि र जङ्गलबाट आएको सङ्घर्ष क्रान्तिबाट, विद्रोहबाट, जनयुद्धबाट, हत्या हिंसाबाट हामी क्रान्ति गर्छौँ, यो समाज परिवर्तन गर्छौँ भन्ने एउटा युवा पङ्क्ति आएको थियो। त्यो वाइसिएलको रूपमा आएको थियो। त्यस्ता त्यस्ता समूहलाई एउटा ट्र्याकमा ल्याएर यो देशमा राष्ट्रिय युवा सङ्घले विभिन्न कालखण्डमा प्राकृतिक प्रकोपदेखि समाज परिवर्तन, न्यायका कुराहरूमा, राष्ट्रियताका कुराहरूमा, आन्दोलनका कुराहरूमा, अझ भन्नुपर्दा ठुलो ठुलो विपद आपदमा, प्रकोपमा राष्ट्रिय युवा सङ्घले ठुलो काम गरेको छ। त्यसैको नेतृत्व गर्दै यहाँसम्म राष्ट्रिय युवा सङ्घ आएको छ। अहिले म राष्ट्रिय युवा सङ्घको सुदूरपश्चिमको सह इन्चार्जको हिसाबले के भन्छु भने, राष्ट्रिय युवा सङ्घ सुदूरपश्चिमले हामीले हरेक ओडा ओडामा हाम्रो कमिटी विस्तार गरेका छौँ। 734वटा ओडामा, 88वटा पालिकामा, 9वटा जिल्ला प्रदेश हाम्रो कमिटी हामीले कम्प्लिट गरेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, अहिले गतिविधि कहीँ भइरहेको छ भने, कुनै सङ्गठनले गरिरहेको छ भने राष्ट्रिय युवा सङ्घले गरिरहेको छ। हरेक तपाईँले समाचारमा पढ्न सक्नुहुन्छ, हरेक उसमा हामीले ती सङ्गठनहरू विस्तार गर्दै गर्दा हामीले युवाहरूलाई गोलबद्ध पार्दै, सङ्गठित गर्दै समाजमा रहेका विकृति विसङ्गतिलाई, अन्यायलाई, अत्याचारलाई, युवाका बेरोजगारका समस्यालाई, अझ भन्नुपर्दा जुन यो राजनीतिक रूपमा एक किसिमको अपवाह फैलाइरहेको छ, जुन किसिमले राजनीति एक किसिमले चाहिँ व्यवस्थामाथिको प्रश्न, त्यसलाई पनि हामीले चेतनाको रूपमा लिएर हरेक तहमा दार्चुलाको ब्यासदेखि बाजुराको हिमाली गाउँपालिकादेखि तराईमा हरेक कुराहरूमा, पर्यटनका मुद्दामा, कुशासनका मुद्दामा, भ्रष्टाचारका मुद्दामा, अन्याय अत्याचारका विरुद्धमा कहाँ के भइरहेको छ हरेक अपडेट हाम्रो एउटा सर्कुलर छ। हामी त्यो कमान्डमा चलिरहेका छौँ। त्यो कमान्डमा सुदूरपश्चिम प्रदेशको राष्ट्रिय युवा सङ्घ सशक्त रूपमा अगाडि बढिरहेको छ। अझ तुलनात्मक रूपमा तपाईँले भन्नुपर्दा राष्ट्रिय युवा सङ्घ यसरी जागिरहेको छ, त्यो समाजलाई परिवर्तन गर्नको लागि र सुदूरपश्चिमका मुद्दालाई अझै उजागर गर्नको लागि, सम्भाव्यताहरू खोज्नको लागि हामी राष्ट्रिय युवा सङ्घ एकजुट भएर सशक्त रूपमा हरेक टोल टोलमा, हरेक बस्ती बस्तीमा, हरेक गाउँ गाउँमा, हरेक नगरमा हामी सशक्त रूपमा लागि परेका छौँ।
एक ढिक्का छ सुदूरपश्चिमको राष्ट्रिय युवा सङ्घ।
सुदूरपश्चिममा राष्ट्रिय युवा सङ्घ एक ढिक्का छ। किनभने
नेताले गुट चलाएका छैनन् राष्ट्रिय युवा सङ्घमा।
तपाईहरूले देख्दा कोही बाहिरी आँखाबाट हेर्दा सङ्गठन हो, पार्टीको सङ्गठन हो, एउटा घर परिवारमा त ठुलो विद्रोह हुन्छ, दाइ र भाइ मिल्दैनन्, त्यो छरछिमेक मिल्दैन, त्यो समाज मिल्दैन, त्यो टोल मिल्दैन, एक किसिमको त्यो हुन्छ। यो सामाजिक परिस्थिति नै त्यो किसिमको छ। भनेपछि राष्ट्रिय युवा सङ्घमा त्यो किसिमको तपाईँहरूले देख्नु स्वाभाविक होला, तर राष्ट्रिय युवा सङ्घ मुद्दामा, एजेन्डामा, राजनीतिक मुद्दामा यो सुदूरपश्चिममा भइरहेका हरेक गतिविधिमा, व्यथितिमा, अराजकतामा राष्ट्रिय युवा सङ्घ एकजुट छ। राष्ट्रिय युवा सङ्घमा कुनै गुट उपगुट छैन। स्वाभाविक हो, राजनीतिमा त्यो किसिमको एउटा विद्रोह हुनु, विद्रोही आवाज हुनु, प्रश्न चिन्ह खडा हुनु, आलोचना हुनु, पार्टीमा त्यो जमातमा नहुनु स्वाभाविक। किन हामीले यत्रो तपाईँको लगभग हामीले 734 वडामा सङ्गठन बनाउँदाखेरि केही नभए पनि हामीसँग सुदूरपश्चिममा अहिले त्यो किसिमको उल्लेख्य युवाहरू हामीसँग छ। त्यो युवाहरूमा थोरै मतभेद हुनु, अलिकति कुरा नमिल्नु, विचार विमर्श हुनु, राजनीतिक बहस हुनु, सिद्धान्तका कुरा हुनु, त्यो त स्वाभाविक हो, त्यो हरेक पार्टीमा हुन्छ। तर राष्ट्रिय युवा सङ्घ अहिले सुदूरपश्चिमको मुद्दामा सशक्त रूपमा हामीले प्रदेश सरकारलाई पनि नजिकबाट निहालिरहेका छौँ, प्रदेश सरकारका गतिविधिहरू पनि हामीले निहालिरहेका छौँ। हामीले स्थानीय तहलाई पनि त्यो किसिमको नजिकबाट निहालेर हाम्रा आवाजहरू बुलन्द गरिरहेका छौँ। राष्ट्रिय युवा सङ्घले, हामी नेकपा एमालेका सिपाहीहरूले हामीले त्यो किसिमले राजनीतिलाई अझै सही बाटोमा डोर्याउनको लागि राजनीतिप्रतिको जुन प्रश्न छ, पार्टीप्रति एउटा नेता नेतृत्वप्रति हुनु स्वाभाविक होला, तर समग्र जीवन्त राजनीति, गतिशील राजनीतिप्रति एक किसिमका यी प्रश्न हुनु, यी परिवर्तनका इतिहासहरूमाथि प्रश्न चिन्ह खडा गर्नु, यहाँका पर्यटनका मुद्दाहरूमा, यहाँका उद्योग धन्दाको विषयमा, जडीबुटीको विषयमा, प्राकृतिक जलजमिन जङ्गलको विषयमा हामीले बुलन्द रूपमा एउटा सजग युवाको नाताले हामीले ती मुद्दाहरू उठाइरहेका छौँ। हामी सूक्ष्म रूपमा लागिरहेका छौँ। तपाईँहरूले कतिपय कुराहरू देख्नुभयो होला, सुदूरपश्चिममा हामीले लिपुलेक, लिपियाधुरा, कालापानीका विषयमा हामीले कुरा उठाएका छौँ। यो कोरोना महामारीमा हामी युवाहरू त्यो किसिमले खटेर कोरोनालाई हामीले त्यो किसिम कोरोनाका कहरलाई त्यो किसिमले हामीले सामना गरेका छौँ। राष्ट्रिय युवा सङ्घकै युवाहरू लाग्नु भएको थियो त्यसमा। यहाँबाट भर्खरै आएको भूकम्प, जाजरकोट भूकम्पमा रुकुम, पश्चिम रुकुम जस्तो एउटा विकट ठाउँमा गएर पनि राष्ट्रिय युवा सङ्घ सुदूरपश्चिमले काम गरेको छ, अखिलले काम गरेको छ, स्वतन्त्र विद्यार्थी युनियन। भनेपछि यतिखेर त तपाईँहरूले के खोज्ने हो, राष्ट्रिय युवा सङ्घले के गरेन भन्ने होइन कि अरू सङ्गठन कहाँ गए? राष्ट्रिय युवा सङ्घ मात्र छ, जता पनि देख्छौँ राष्ट्रिय युवा सङ्घ छ, राष्ट्रिय युवा सङ्घकै चर्चा छ होइन। एमालेमा मात्र हो त युवाहरू भएको, कङ्ग्रेसमा छैन, माओवादीमा छैन भनेर तपाईँहरूले खोजिदिने बेला हो यतिखेर।
तपाईँले यी आफ्ना सङ्गठनका कामहरू र सामाजिक काममा खटिरहेको सब भन्नुभयो, तर सुदूरपश्चिमका एजेन्डाहरू थुप्रो छन्। ती राज्यले पटक पटक नेताहरूले यी एजेन्डाहरूमा आफ्ना भाषणमा एजेन्डा समेट्ने, तर त्यो विकास गर्दाखेरि फेरि एजेन्डा पछाडि पर्ने, त्यत्रो कैयौँ वर्ष अगाडिको पश्चिम सेती लगायत महाकाली करिडोर, यी विभिन्न थुप्रो अब औद्योगिक विकासका कुराहरू, समग्र यो अब छेला औद्योगिक क्षेत्रको कुराहरू शिलान्यास भएको यत्रो समय भयो अगाडि बढ्न सकेन लगायत थुप्रो छन्। ती राज्यको नजरमा एकचोटि केही नेताको नजरमा परे जस्तो देखिने, तर ती विकासमा फेरि पछाडि पर्ने, 10 वर्ष अगाडि शिलान्यास गरिएका सडकहरूको स्थिति त्यस्तै, यी थुप्रो ठुला विकासहरू पछाडि परिरहने, कसैका इन्ट्रेस्टका कारण पनि ती विकास नभइदिने खालको विभिन्न यो परिपाटी छ। यी मुद्दाहरूमा सशक्त रूपमा अथवा त्यसपछि भ्रष्टाचारका मुद्दाहरू पछिल्लो समय स्थानीय तहका प्रदेशका विभिन्न कार्यालयहरूका एकपछि अर्को यी मुद्दाहरू उजुरी आउने क्रम, गाउँमा यो कारणले एउटा नेताहरूले बिगारेकै कारणले गाउँमा बितृष्णता बढिरहेको स्थिति, यी समग्र मुद्दाहरूमा सशक्त रूपमा मुद्दाहरूलाई उठाउन अलिक कमी भएको हो।
तपाईँले भने जस्तै यो एउटा ठुलो प्रश्न हो, यो ठुलो चुनौती पनि हो। जे अहिले समाजमा देखा परिरहेका छन्, सुदूरपश्चिममा मात्र होइन, समग्र नेपालभरि एक किसिमको तपाईँको जुन प्रश्न छ त्यसले प्रतिनिधित्व गरिरहेको छ। समग्र देशमा एक किसिमको त्यो किसिमको अपवाह, त्यो किसिमको एउटा गतिविधि, अराजकता फैलाइएको छ। हामी अब एउटा ठुलो समीक्षामा छौँ यतिखेर। हुनुपर्छ, समीक्षा हुनुपर्छ यतिखेर। हिजो गरेका गल्तीहरूलाई हाम्रा नेतृत्वहरूले, त्यो पङ्क्तिले अझै पनि नस्वीकारेर अझै पनि राजनीतिक रूपमा दलगत राजनीति गरेर प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा अझै पनि पार्टी पङ्क्तिहरूले, पार्टीका नेतृत्वहरूले त्यो किसिमको गर्दै गर्दा यो देशमा अवस्थामाथि प्रश्न होइन, व्यवस्थामाथि पनि प्रश्न उठ्छ। त्यसको सामना कसले गर्ने भन्ने कुराहरू मुद्दा एकतर्फ छ। त्यसैको प्रतिनिधित्व गर्दै तपाईँले भने जस्तै सुदूरपश्चिममा किन भएन? हिजोदेखि आजसम्म सुदूरपश्चिममा के के भए, विकासका गतिविधिहरू के भए, विकास निर्माण जुन स्पिडमा हुनुपर्ने हो त्यो स्पिडमा भएन, त्यो नेतृत्व पङ्क्ति कहाँ चुक्यो? राजनीतिको लागि राजनीति गरेको हो कि आफ्ना लागि राजनीति गरेको हो कि त्यो स्वार्थमा सुदूरपश्चिम कतै चुक्न त चुकेन नेतृत्व पङ्क्तिको होडबाजीमा?
आफ्ना लागि राजनीति। नेता त जन्मायो, तर त्यो अनुसारको जति नेता जन्माए पनि त्यो अनुसारको प्रतिफल त पाएन नि त सुदूरपश्चिमले।
सुदूरपश्चिममा प्रचुर मात्रामा सुदूरपश्चिममा सम्भावना हुँदाहुँदै, अवसर हुँदाहुँदै सुदूरपश्चिममा तथ्याङ्कीय हिसाबले विकास किन भएन त भन्ने त प्रश्न हो नि त। यो तपाईँले भने जस्तै प्रश्न यही हो। तर म यसमा के भन्न चाहन्छु भने 5 पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्यो यो देशमा। यो देशमा प्रजातन्त्रको उपभोग फुल टाइम कसैले गरेको छ भने नेपाली काङ्ग्रेसले नै गर्यो। तपाईँले त देख्नु भएको छ हाम्रो नेकपा एमाले हुँदाखेरि 9 महिने कालो
मन्त्री त खायो नि सुदूरपश्चिम प्रदेश राम्रो मन्त्रालय उप प्रधानमन्त्रीसम्म।
मन्त्रालयहरू पाए।
तपाईँको नेताले भीम रावलले कतिपटक मन्त्री खायो, लेखराज भट्टले मन्त्री खानुभयो, त्यसपछिका अन्य नेताहरूले पनि मन्त्री त खायो नि।
हो, त्यो हिसाबले हामीले भन्नुपर्दाखेरि स्वाभाविक रूपमा त्यो नेतृत्वमा गएर, सरकारमा गएर, राज्य सत्तामा गएर गर्नुपर्ने जुन उथलपुथल गर्नुपर्ने थियो सुदूरपश्चिमको सम्भावनाको लागि, जुन अवसरलाई ग्रास्प गरेर अगाडि बढाउनु पर्ने थियो, त्यो किसिमले तुलनात्मक रूपमा गरेको होइन। म मेरो पार्टीप्रति पनि यो विषयमा म बहस गर्न चाहन्छु, म छलफल गर्न चाहन्छु, यो विषयमा विचार विमर्श उठाउन चाहन्छु। एज ए युवाको हिसाबले म त्यो भन्न चाहन्छु, सुदूरपश्चिममा जल जमिन जङ्गलले एउटा धनी प्रदेश हो। बडीमालिकादेखि, शैलेश्वरीदेखि, माथि खप्तडदेखि, अपी हिमालदेखि, कर्णाली, तल फाँटको हिसाबले शुक्ला फाँटा, पर्यटनको हिसाबले हिमाल पहाड तराईलाई त सुसज्जित गरेको प्रदेश हो नि त।
हिमालहरू सैपाल हिमाल
यसलाई नेतृत्व पङ्क्तिले सत्तामा जाँदै गर्दा, नेतृत्वमा जाँदै गर्दा किन गरेन भन्ने मुद्दा उठ्नु यो स्वाभाविक हो। तर यो बिचमा भएन भन्ने पनि होइन, भएका छन् धेरै कुराहरू। अहिले तपाईँको घरमा आँगनमा जाँदा सडक गइरहेको छ, तपाईँ गाडीमा जान सक्नुहुन्छ, मैले भारी बोक्नु पर्दैन। मेरो सहरबाट मेरो गाउँ जानलाई मैले भारी बोक्नु पर्दैन है, मोटर जान्छ। यो परिवर्तन पनि त यही लोकतन्त्रमा भएको हो नि, होइन र?
भएको हो भने जति गर्नु भएन भन्ने त हो।
भने जति भएन, भने जति भएन, भने जति भएन भन्दैमा हामीले मेरो घर घरमा रेल जानु पर्यो, ट्रेन जानु पर्यो भन्ने त होइन।
त्यो भने किन त नभन्नुपर्ने भने
तर महत्त्वकाङ्क्षाहरू तपाईँ हाम्रो
त्यो त नेताले बनाएको हो नि त, महत्त्वकांक्षा बढाएको नेताले हो नि।
महत्त्वकाङ्क्षा पनि तपाईँ हाम्रा असीमित मात्रामा पुगेका छन्।
त्यो त नेताले भनेको चुनावका बेला यो यो गर्छु भनेर बाचा चाहिँ गर्ने, 5 वर्षपछि आउँदाखेरि त्यो बाचा पुरा नहुने महत्त्वकांक्षा त नेताले बनाएको हो नि त, ती भाषण गरेर।
त्यो बनाएको, त्यसको लागि परिवर्तन गर्नुपर्छ। अब एक्सन ओरिएन्टेडमा जानुपर्छ नेतृत्व। राजनीति माथिका जुन प्रश्नहरू खडा भएका छन्, यी प्रश्नहरू, चुनौतीहरू किन आए? हाम्रो इतिहासमा हामीले गरेका, हाम्रो पार्टीले गरेका, हाम्रा नेता नेतृत्वले गरेका भूमिका खेलेका, जुन सङ्घर्ष गरेका छन्, जुन इतिहास रचेका छन्, त्यो इतिहासमाथिको प्रश्न किन आइरहेको छ?
मैले भन्न खोजेँ
यसको समीक्षा अब हामी युवाहरूले, माथिल्लो तहमा राजनीति गरेर राख्नुभएका पार्टी पङ्क्तिहरूले यसको समीक्षा गर्नैपर्छ। र अर्को कुरा म के भन्छु भने, राजनीतिमाथि ठुलो प्रश्नहरू आइराख्दा, नेता नेतृत्वलाई बाटोमा देख्दा गाली गलोज, अराजकता, एउटा विकृतमूलक भाषा, धर्म संस्कृति रीतिरिवाज माथिको प्रश्न जुन तेर्सिरहेको छ, यी कुराहरू विकास निर्माणमा अराजकता जे पनि भन्दिने, म चुनावमा लडेँ, मसँग पैसा छ, मैले जे पनि भन्दिने, तर त्यो जनता अहिले जुर्मुराइरहेको छ, आवाज उठाइरहेको छ। तपाईँले भने जस्तै पार्टी कमजोर किन भएको सुदूरपश्चिममा? ठुला ठुला महत्त्वाकांक्षाहरू बाँड्ने, तँलाई यो बनाउँछु भन्ने, क्षमता दक्षता माथि कुनै बहस नगर्ने, क्यापेबल मान्छे छ भने त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा
जसले पैसा दिन्छ, जो नेताको आफ्नो खल्तीको मान्छे छ उसलाई टिकट दिने।
त्यो नभएर त्यो अराजकता, अराजक राजनीतिक गतिविधिहरू भएका छन्। तर त्यसमा पनि के हो भने तपाईँ हामीले सोचेभन्दा बढी अझै ती कतिपय नभएका कुराहरू पनि यहाँ भइरहेका छन्। समाज विक्षिप्त रूपमा, एकदम उग्र रूपमा, उग्र महत्त्वाकांक्षामा अगाडि बढिरहेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ।
तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँ सबै दलमा युवाहरू त हुनुहुन्छ, कस्तो कि अर्को पार्टी सरकारमा छ भने त्यसको विरोध गर्नुपर्ने, पार्टीको निर्देशन हुन्छ त्यो अनुसार विरोध गरिदिनुपर्ने, आफ्नो पार्टी सरकारमा हुँदा त्यो अनुसारका माग नराख्ने अथवा विरोध पनि नगर्ने। तपाईँ सुदूरपश्चिमका यत्रो एजेन्डाहरू तपाईँ भन्नुभयो, तर ती एजेन्डाहरूमा सबै युवा, सबै दलको युवाहरू एकजुट भएर लागेको भए केही सरकार झुक्थ्यो कि, त्यो स्थिति किन भएन भने?
त्यसको लागि यस्तो हो, अब पार्टीका हरेक नीति छन्, विधि छन्। पार्टी एउटा विधिले चलेको हुन्छ। नेपाली काङ्ग्रेसको आफ्नो विधि छ, आफ्नो विधि अनुसरण गरेर ऊ अगाडि बढेको हुन्छ। उसको युवाहरू सरकारमा आउँदा कहाँ हुन्छ, सरकारमा नहुँदा उसले कहाँ बोलिरहेको हुन्छ, ती कुराहरू पनि पार्टीका नीति विधि अनुसार नै अगाडि बढेका छन् प्रक्रियामा।
विकासमा त एकजुट हुनु
तर मैले भनेको तपाईँले भने जस्तै विकासका एजेन्डामा, समाजका एजेन्डामा, परिवर्तनका मुद्दामा, सुदूरपश्चिम, समग्र सुदूरपश्चिमको मुद्दामा हामी सुदूरपश्चिमका युवाहरू एक हुनुपर्ने हो। हिजोको इतिहास छ, अखण्ड सुदूरपश्चिमको इतिहास छ। अखण्ड सुदूरपश्चिममा सुदूरपश्चिमवासीहरूले एक किसिमको ठुलो कुर्बानी बलिदानी दिए,
जसरी यो व्यवस्था ल्याउनका लागि सबै एक भएर नै व्यवस्था भयो नि त, 21 दिने जनआन्दोलनपछि यो व्यवस्था आएको हो नि।
भएर लागे आयो होइन, हो हो
एउटा माओवादीले जनयुद्ध थाले पनि अन्तिममा सबै एक भएर नै यो व्यवस्था ल्याइयो नि।
एकजुट भए होइन।
विकासका लागि पनि युवा आन्दोलन किन हुँदैन भन्ने
विकासका लागि त्यसको कमी छ, त्यो कमजोरी छ। त्यसको लागि अब हामी युवाहरू नयाँ किसिमले बहस गर्न जरुरी छ। नेपाली काङ्ग्रेसको युवा त्यो कङ्ग्रेस भनेर मैले हेर्ने नजर अब हामीले करिब करिब पार्टीगत रूपमा आन्तरिक प्रतिस्पर्धामा भोलि चुनावमा भिडौँला, चुनावमा नेपाली काङ्ग्रेस नेकपा एमालेको वर्ग शत्रु भएर अगाडि आउला होइन, हाम्रा विचार मिल्दैनन्, सिद्धान्त मिल्दैनन्, हामी त्यो किसिमले गरौँला। तर सुदूरपश्चिमको मुद्दामा हामी कुनै पनि चिया चौतारीमा बस्दाखेरि हामीले अब चर्चा चलाउनै पर्छ, हामीले बहस गर्नै पर्छ। त्यो तपाईँले यो एउटा महत्त्वपूर्ण प्रश्न हो यो। तपाईँ जतिको एउटा युवा पत्रकारले यत्तिको आवाज उठाइदिनु भनेको धेरै युवाहरूका कान खुल्नै पर्छ, मस्तिष्क खुल्नुपर्छ। यतिखेर सुदूरपश्चिमका मुद्दामा प्रदेशको एउटा मन्त्रीले ठुलो किसिमले भ्रष्टाचार गरिरहेको छ, कुशासनमा उसका गतिविधिहरू अगाडि बढिरहेका छन्, हरेक किसिमका आर्थिक अनियमितताका कुराहरू भइरहेछन्। तर मेरो एक युवा त्यही नेविसङ्घको कार्यकर्ता हुन्छ, त्यही तरुण दलको कार्यकर्ता हुन्छ, त्यही क्रान्तिकारीको अध्यक्ष हुन्छ, उसले मुखामुखी हेरेर बस्छ, होइन मेरो त मन्त्रीले राम्रो गरेको छ भन्छ, मेरो सांसदले राम्रो गरेको छ भन्छ। आज ती किसिमका गतिविधि, ती किसिमका अन्धभक्त मानसिकता, राजनीतिक मानसिकताले आज हामी त्यो प्रश्नमा, त्यो चुनौतीमा हामी युवाहरू पनि त परिरहेका छौँ। हामीभन्दा माथिको नेतृत्व मात्र होइन, हामी युवाहरू 10 जना सर्वसाधारण स्वतन्त्र नागरिकको अगाडि हामी बोल्न किन सकिरहेका छैनौँ? तैचुप मैचुप किन भइरहेका छौँ? राजनीतिमाथि यत्रो प्रश्न छ। मैले मेरो नेताको नेतृत्वको विषयमा बोल्न सक्दैन, प्रतिकार गर्न सक्दैन, बहस गर्न सक्दैन। सिद्धान्त विचारका कुराहरू कहाँ छन् कहाँ छन्, पुँजीका कुराहरू आइरहेका छन्, अराजकताका कुराहरू आइरहेका छन्, होइन, दलाल पुँजीवादका कुराहरू आइरहेका छन्।
अहिले त तपाईँ यो व्यवस्था विरुद्ध समेतको आन्दोलन अब हेर्नु न, तपाईँहरूको यत्रो व्यवस्था ल्याउनका लागि तपाईँहरूले यत्रो सङ्घर्ष गर्नुभयो, अब यो व्यवस्थामै तपाईँहरूले काम गर्नै सक्नु भएन, नेताहरू आफ्ना स्वार्थमा मात्रै केन्द्रित भयो भनेर नै यसका विरुद्ध अहिले नयाँ दल र त्यही जो तपाईँहरूले फाल्नु भएको राजतन्त्र हो त्यही राजतन्त्र फेरि ल्याउनुपर्छ, राजाले नै ठिक थियो, राजा हो देश बचाऊ भन्ने नारा त पूर्वदेखि पश्चिमसम्म लाग्न थाले नि। तपाईँहरूकै नेता र तपाईँहरू नै नसचिएका कारणले यो उठेको होइन प्रश्न। यसका लागि तपाईँ युवा, विशेष गरी तपाईँ मात्रै होइन, तपाईँदेखि सबै दलका युवाहरूले जाग्नु पर्यो नि त। आफ्ना नेताहरूलाई दबाब दिने कुरा, आफ्ना तपाईँहरूका आफ्ना गतिविधिहरू पनि सुधार्नुपर्ने कुरा। राजनीति भनेको छ एउटा एकातर्फ राजनीति कार्यकर्ता बन्यो, कुनै नेताको आडमा गलत क्रियाकलापमा संलग्न छ, चन्दा उठाएर कार्यक्रम गर्ने, चन्दा लिने, विद्यार्थी नेता भनेको छ चन्दा मात्रै लिने, कार्यक्रम गर्ने, हिँड्ने, लुखुर लुखुर हिँड्या छ, नेताको झोला बोक्या छ, यतिमै सीमित हो र राजनीति?
होइन, यस्तो छ। अब तपाईँलाई म एउटा कुरा के भनौँ भने मनोविज्ञानले, उग्र महत्त्वाकांक्षाले पनि राजनीति सफल हुँदैन।
केहीले त यी गल्ती त गरेका हुन् नि,
गल्ती गरेका छन्, नगरेको भन्ने त्यो सुधार्नुपर्छ।
त्यसलाई सुधार्नु पर्यो नि तपाईँ।
हामी नि युवाहरूको आवाज पनि यही हो नि, उहाँहरूले मात्र आवाज उठाएर, उहाँहरूले मात्र त्यो ठाडो प्रश्न तेर्स्याएर मात्र होइन नि त। हामी युवाहरूले पनि हाम्रो पार्टीमा अन्तर्सङ्घर्ष हामीले गरिरहेका छौँ, पार्टीभित्र हाम्रो सङ्घर्ष चलिरहेको छ, विचारको बहस भइरहेको छ, विमर्शहरू भइरहेका छन्। पार्टीका नेतृत्वहरू चरित्रको आधारमा पात्रमा एक किसिमले सजग हुनु पर्यो, चरित्र सुधार्नु पर्यो, राजनीति के का लागि भन्ने कुराहरू आत्मसात गर्नु पर्यो, समाजलाई के दिन सक्ने, राजनीति गरिसकेपछि समाजलाई के दिन सक्ने, परिवारवादलाई अगाडि ल्याएर, दलाल पुँजीवादलाई अँगालेर, पुँजीवादलाई अँगालेर हामी कम्युनिस्ट बन्न सक्दैनौँ, तपाईँहरू पनि सुध्रिनुपर्छ भन्ने कुराहरू त हामी युवाहरूले पनि उठाइरहेका छौँ। यो त एक किसिमले तपाईँले प्रष्ट रूपमा त्यो सिनमा नदेखे पनि हाम्रो पार्टीमा हरेक मिटिङमा, हरेक बैठकमा पार्टीका हरेक नेतृत्व चयनका कुराहरूमा त त्यो त सिम्बोलिक रूपमा हामीले गरिरहेका छौँ नि, त्यो गर्नै पनि पर्छ नि। त्यो गरेनौँ भने त जीवन्त राजनीति त यसै गरी नै बिग्रिने हो।
बिग्रिन्छ, नतिजा त देखिन लाग्यो नि त।
तर नतिजा त्यो देखिएका छन्। तर तपाईँले भने जस्तै विश्वमा अन्तिममा दलकै राजनीति हाबी हुन्छ। यो देश कुनै पनि देशमा परिवर्तनका मुद्दामा देश उधोगति जाँदाखेरि आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा हरेक कुराहरूमा बिग्रिन लाग्दाखेरि अन्तिममा दल नै उभिएको कुराहरू इतिहासमा साँची छ। यो देशमा पनि तपाईँले भने जस्तै राजतन्त्र आइहाल्ने हो कि त्यो मसानघाटमा गइसकेको राजतन्त्र के का लागि आउने, के का लागि, के मुद्दामा आउने? हिजो प्रजातन्त्र हुँदाखेरि तपाईँ हामी बहस गर्न सक्थ्यौँ।
तर धेरै खान लागि एउटै राजा खाओस् भन्न लाग्यो अहिले त।
राजनीतिक भाषाहरू राख्दा एउटा प्रेम गर्ने मान्छेले राजनीतिक भाषाहरू राखेर एउटा प्रेमपत्र पठाउँदाखेरि जेल सजाय भोगेको इतिहास होइन त्यो। हामीले पढ्न पाउनुपर्छ हाम्रा मौलिक हक अधिकारका लागि बोल्दाखेरि त्यो दासत्व हामीले बेहोरेका होइनौँ भनेपछि फेरि पनि त्यही सिस्टमको हामीले खोजी गर्दै हिँड्ने त्यो अहिले सुहाउँदैन। म जतिको युवा मेरो चेतनाले अझै विकास निर्माण परिवर्तनका मुद्दाहरू अँगाल्न सक्छौँ, तर त्यो सिस्टमको विषयमा, राजतन्त्रको विषयमा फेरि पनि राजा ल्याउने, राजमुकुट लगाएर यो देशमा शासन चलाउने त्यो कदापि पनि स्वीकार्य हुँदैन। त्यसको लागि चाहिँ म सम्भावना देख्दिनँ। त्यो केही मान्छेहरूले राजनीतिक मुद्दा बनाएका हुन सक्छन्। त्यो मुद्दा केही हिसाबले केही जिल्लाहरूमा केही भूमि उसमा भूमिकाले आउन सक्लान्, तर त्यो मुद्दा प्रखर रूपमा आउन सक्दैन। मैले भनेको यसमा पनि समग्र नेता नेतृत्व सुध्रिनुपर्छ भन्ने जुन तपाईँ मेरो बहसको कुरा छ, यो कुरा सुध्रिन आवश्यक छ। यो कुरा मैले मात्र होइन, मैले राजनीति गर्दैछु, मेरो पछाडिको पिँढीले मलाई के हिसाबले अगाडि बढाउन सक्छ, के हिसाबले मेरो नेतृत्वलाई उसले चयन गर्न सक्छ, स्वीकार्न सक्छ, त्यो कुराहरूमा हामीले सूक्ष्म तरिकाले एकदम सानो हिसाबले हामीले सोच्नै पर्छ। ठुलो सोचेर यो देशमा हामीले राजनीतिक रूपमा धेरै चिजहरू बिग्रिसकेका कुराहरूलाई सुधार्न सक्ने कुराहरू कदापि त्यो हुन सक्दैन र नेता नेतृत्वहरू सुध्रिनुपर्छ समग्र। र देशमा भइरहेको यो किसिमको जुन गतिविधि भइरहेको छ, एउटा अपवाह फैलाएर अनेक किसिमका प्रश्नहरू तेर्स्याएर व्यवस्थामाथिका प्रश्नलाई अगाडि बढाएर अवस्था परिवर्तन हुन नदिने प्रतिगमनकारीहरू जो शक्तिहरू सल्बलाइरहेका छन्, यो वास्तवमा सिन त राम्रो होइन हेर्नुहोस्, तर यो निमित्तान्न पार्नको लागि यसलाई बेलैमा समाधानको हिसाबले हामीले सुधारको हिसाबले लिनको लागि हाम्रा नेतृत्वहरू जति सक्दो छिटो सुध्रिनुपर्छ।
सुध्रिनु पर्यो, नेतृत्व मात्रै होइन सबै कार्यकर्ता पनि सुध्रिनु।
राजनीति सबै कार्यकर्ताहरू हरेक हिसाबले सामाजिक, आर्थिक, राजनीतिक हरेक किसिमले राजनीति गर्ने मान्छे हामी सुध्रिन जरुरी छ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज भरत शाह। उहाँसँग हामीले राष्ट्रिय युवा सङ्घका गतिविधि, कैलाली जिल्ला कमिटीको अधिवेशन, त्यसपछि वर्तमान विकासका एजेन्डा र युवा पिँढीले खेल्नुपर्ने भूमिका र नेतृत्व सुधारका विषय लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।